हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाली पप न्युजमा। म पहिलाको जस्तो नेपाली पप सम्बन्धी खबरहरू लिएर आइसकेको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्स्क्राइब गर्न नभुल्नुहोला। र यति भन्दै आजको फर्स्ट अपडेटदेखि सुरु गरिहालौँ, जो रहेको छ जीवानको तर्फबाट। जीवानले चाहिँ आरजेडीको सङ केही समय अघि रियाक्ट गरेका थिए, जो सङको चाहिँ नाम रहेको थियो जमघट। यो सङमा चाहिँ रियाक्ट गरिसकेपछि जीवानको च्यानलमा चाहिँ कपिराइट स्ट्राइक र कपिराइट क्लेम आएको थियो आरजेडीको तर्फबाट, किनभने यो रियाक्ट चाहिँ आरजेडीलाई मन परेको थिएन, त्यही कारणले चाहिँ यसमा चाहिँ कपिराइट क्लेम र कपिराइट स्ट्राइक आएको थियो भनेर कुरा सुन्नमा आएको छ। र यही स्ट्राइक पछि चाहिँ जीवानले चाहिँ आरजेडीसँग कल गरेका थिए, जो कलमा चाहिँ कुरा अलिअलि विवाद भइरहेको थियो र जीवानले चाहिँ त्यही कल काटिसकेपछि यस्तो भनेका थिए। तपाईँहरू सानो क्लिप सुन्न सक्नुहुनेछ र यो कलमा चाहिँ के भनेका थिए त्यो कुरा पनि तपाईँहरू सानो क्लिप सुन्न सक्नुहुनेछ।
त्यो गीतमा चाहिँ मैले जुन 25मा रियाक्सन हानेको थिएँ मैले त्यो गीत होइन, त्यो गीतमा मलाई नेभर माइन्डमा चित्त बुझेन अथवा के भनेको भए मलाई डिएम गरेर अथवा ब्रो मलाई त्यो स्ट्राइक मन परेन अथवा केही त्यो भनेको भए ब्रो त्यो भिडियो अथवा म आफै डाउन गर्थेँ होला नि त।
अनि
त्यो नेभर माइन्डबाट नै मलाई रिक्वेस्ट रिमुभल गरेर त्यो स्ट्राइक हान्ने त होइन होला नि त, कपिराइट स्ट्राइक।
नेभर माइन्ड मेरो हो त फर्स्ट कुरा है, तिमी पनि अलिकति बुझ्ने होला है, होइन त?
कसको हो त? म बुझिरहेको छु ल।
नेभर माइन्डमा म साइन हो है, साइन आर्टिस्ट हो।
Sign artist, okay
अनि नेभर माइन्डले के गर्छ भने त्यो मलाई भन्दैन, भन्छ त उनीहरूले उनीहरूको अन्डरमा।
ओके ओके। अनि होइन, नेभर माइन्डले त साइन आर्टिस्ट भएपछि त एउटा आर्टिस्टको गीत बजाउन पाए त्यो पाउने हो कि नपाउने हो त भन्नु पऱ्यो नि त होइन।
सुन न, मेरो कुरा त सुन न, सुन न, सुन न, सुन न मेरो कुरा।
अह
अब नेभर माइन्डले उनीहरूको अन्डरमा म भएपछि उनीहरूले को कोलाई स्ट्राइक हान्छ, कसलाई हान्छ, भाइ मैले यसलाई स्ट्राइक हान्नु लाग्छ, हानु कि नहानु भनेर मलाई सोध्दैन, उनीहरूको अन्डरमा म काम गरेको हो है, हो कि होइन?
अह अँ
अनि मलाई थाहा नै नभएको कुरा यदि मैले गर्नै परेको भए त पर्सनल्ली मैले तिमीले त नामै तोकेर फक आरजेडी गरिदिनु नि त है, होइन त?
होइन, तिम्रो च्यानलबाटै आइरहेछ नि त ब्रो, आरजेडीबाट तिम्रो पर्सनल च्यानलबाट आइरहेछ क्या, बुझेनौ?
सुन न, सुन न, सुन न राजा, सुन न, मेरो साइन भएपछि मैले मेरो सबै कुरा दिन्छ कि दिँदैन?
अँ अँ थाहा छ मलाई, I know, everything, yeah.
साइन भएपछि तिमीलाई थाहा छ कि थाहा छैन दिनुपर्छ सबै कुरा भनेर, होइन त? अनि सबै कुरा दिएपछि त भाइ मलाई यो त्यो भन्दैन क्या, मैले उनीहरूले चलाउँछ, उनीहरूले चलाउँथ्यो, त्यो बेला साइन हान्यो होइन, उनीहरूले मैले तिमीलाई क्लेम हान्यो होला, मैले पर्सनली गर्नु पऱ्यो भए त तिमी सँगसँगै क्रेजी करणहरू अरू यताउता मैले रियाक्ट गर्ने सबैलाई गर्थेँ नि त, गर्दैन थियो त?
अँ
मलाई मैले चित्त नबुझेको भए त अहिले मलाई तिमीले त्यस्तो भन्यो, मलाई चित्त बुझेन, मैले डाइरेक्ट तिमीलाई टेक्स्ट गरेँ नि, राइट?
अँ या होइन, मैले न नेभर माइन्डले पैसा दिन्छ मलाई रियाक्ट गरेको, न त ब्रोले दिन्छ मलाई होइन पैसा।
के हो फक भनेको के हो त अनि?
अनि मैले फक किन भने मेरो च्यानल ब्रो एकचोटि स्ट्राइक लागिसकेपछि मलाई अर्को स्ट्राइक लाग्यो भने मेरो च्यानल त उड्यो नि त, मेरो अर्को च्यानल उड्यो कि उडेन?
म फक अहिले मलाई मन पर्दैन अरे। अनि त्यो मेरो प्रब्लम हो त ब्रो, म चाहिँ त्यो मेरो प्रब्लम हो त भन त तिमी आफै राजा,
हो, कसको प्रब्लम त ब्रो त्यो? मेरो प्रब्लम, मैले रियाक्सन गर्नु मेरो प्रब्लम हो?
तिम्रो प्रब्लम होइन त, तिमीले रियाक्ट गरेको अनि नेभर माइन्डले तिमीलाई strike हानेको होइन, मेरो प्रब्लम।
ए मैले रियाक्सन गर्नु मेरो प्रब्लम हो? All right bro, all right, peace out, love bro. कम्युनिटीमा मैले रियाक्सन गर्नु नपाउने म स्ट्रिमरले
तिमी मलाई चाहिँ भिक्टिम कार्ड जस्तो कुरा नगर न।
ब्रो, होइन भन न, पाउने कि नपाउने? तिम्रो नेभर माइन्डको प्रोडक्सनको प्रडक्ट त्यो नेभर माइन्डले बनाएको म्युजिकहरूले रियाक्सन गर्नु नपाउने तिम्रो गीत भन्थे bro. Fuck that shit bro, chill out, chill out, chill out, chill out bro, chill out.
तिमीले गरे सुन न, तिमीले मैले गरे पनि के फरक पर्छ त?
तिमी आफ्नो ठाउँमा राम्रो छौ ब्रो, बुझेनौ?
तिमीले गरे नि फरक पर्छ त? गरे नि फरक पर्दैन, नगरे नि फरक पर्दैन, right?
All right bro, all right, all right.
तिमी कस्तो बच्चा, मैले भिक्टिम कार्ड खेल्दा मैले पीडित जस्तो।
Okay, love bro, take care, peace out, peace out, good night bro. Goes, let's go मुजी। भोलि फुटेको छैन त्यहाँ चार्जमा होइन। Let's go, let's go, peace out chat. सबैले आरजेडीलाई बिग फ्यान भन्दै मुजी, सबैले नेभर माइन्डलाई फेरि बाबा पैसा दिए अझै स्यालेरी बढा भन्दै। I love them मुजी।
र त्यसै गरी यो कल पछि चाहिँ आरजेडी र जीवानको चाहिँ रियलमा भेट्ने कुरा हुन्छ र दुईजना चाहिँ क्याफेमा गएर भेट्ने कुरा हुन्छ र क्याफेमा गएर दुईजना भेट्न आउँदा आरजेडीले चाहिँ पाँचजना ल्याएको आरोप छ, जो चाहिँ जीवानले भनेका छन्। र त्यही क्रममा चाहिँ आरजेडीले त्यहाँनेरि जीवानलाई झापड हानेको भिडियो पनि भाइरल भइरहेको छ। यो सानो क्लिप तपाईँहरू हेर्न सक्नुहुनेछ।
फोन बजाएर लाना भने चल्दैन भाइ, माछिक्ने यहाँनिर त्यस्तो केही पनि। यहीँ बस, यहीँ बस।
र त्यसै गरी यो भिडियो भाइरल भइसकेपछि जीवानको तर्फबाट फेरि जीवान लाइभमा आएका थिए र जसमा चाहिँ आरजेडीको लागि रिमान्स लिने कि नलिने भनेर रिप्लाई पनि गरेका थिए। के भनेका छन् त रिमान्सले तपाईँहरू सुन्न सक्नुहुनेछ।
अनि मुजी म गएँ ब्रो, my fault भने राम्रो कुरा भइरहेको थियो ब्रो, लाइक मैले सल्टाउने कुरा गरिरहेको थिएँ क्या, त्यहाँ म चाहिँ फुर्किने, म चाहिँ न्यु खोज्ने कुरा भयो क्या चिक्ने। अब त्यहाँ म चाहिँ पाँचजनाको अगाडि म न्यु खोज्नु, म चाहिँ मेरो ज्यान, म चाहिँ ज्यान, म चाहिँ माया नलाग्नु, मलाई ज्यानको माया लाग्नु पऱ्यो नि त लामो।
लामो ठिक छ।
मलाई भिडियो नहाल्नु पर्ने थियो, त्यो म चाहिँ भित्रभित्रै सल्टिनु पर्ने चिज हो, तर फेरि लामो साइको रहेछ म चाहिँ। तर ठिकै छ भने त हालेर म चाहिँ हुन्छ भने हुन्छ, उसलाई म चाहिँ हालेर भ्युज आउँछ भने ठिकै छ नि त, म्याच चिक्ने। मलाई हानेर नि भ्युज आउनु भन्थ्यो भनेको बक्सरमा म चाहिँ खाएको जस्तो हो क्या, कनर म्याकग्रेगरले खाएर बिला हुँदैन, त्यस्तै त्यस्तै हो क्या कुरा। एउटा पोइन्टमा कुरा त्यस्तै त्यस्तै हो। उता म चाहिँ पैसा आउँछ, पैसाले खेल हुन्छ, तर यता चाहिँ भ्युज हल्का फेम हल्का हो, जे पनि पिटेर खाएछ म्याच चिक्ने खालको मात्रै हो।
त्यति मात्रै हो फरक, केही पनि छैन।
त के गर्नुहुन्छ त अब?
मलाई रिभेन्ज गर्नै छैन।
र त्यसै गरी जीवानको यो भिडियो अपलोड भएपछि फेरि आरजेडीको तर्फबाट पनि रिप्लाई आएको छ, जहाँ चाहिँ आरजेडी चाहिँ लाइभमा आएर यसकै बारेमा कुराकानी गरेका छन्। सानो क्लिप तपाईँहरू सुन्न सक्नुहुनेछ।
2 वर्ष 3 वर्ष अगाडिदेखि माचिक्ने अर्जी हो, लाडो अर्जी, यो अर्जी, त्यो माचिक्ने।
आरजीको गल्ती भन्छ होला, त्यहाँ आरजीको गल्ती छैन क्या, त्यहाँ कसको गल्ती छ त्यो सुरुबाटै हेर्दा थाहा हुन्छ क्या।
र यो आरजेडीको लाइभ आइसकेपछि चाहिँ जीवानले फेरि स्ट्रिममा आएर रिप्लाई गरेका छन् आरजेडीलाई। आरजेडीको लागि रिभान्स लिने कि नलिने, के भएर चाहिँ यस्तो कुरा भएको हो, स्ट्राइक किन हानेको भनेर सबै कुराहरू खुलाएका छन्। तपाईँहरूले सानो क्लिप सुन्न सक्नुहुनेछ।
फक that, fuck हिम भनेर होइन। सो त्यहाँ मेरो फल्ट, ओके, त्यहाँ मेरो फल्ट छ, I accept that होइन। अब मैले एज अ आर्टिस्ट मैले त एउटा रेस्पेक्ट गर्नुपर्ने हो नि त आर्टिस्टहरूलाई त होइन। सो मैले त्यहाँ रेस्पेक्ट गरिनँ त्यहाँ, that's my fault है। त्यसपछि 5 जना साथीहरू बसिरहनु भएको थियो त्यहाँ। सो त्यहाँ बसिराख्दाखेरि म चाहिँ अब त्यहाँ मेरो गल्ती छ, त्यही भएर म स्वीकार्न गएको थिएँ त्यहाँको मेरो त्यहाँ केही मेरो मिस्टेक छ त्यहाँ भनेर राम्रो मुखले राम्रोसँग क्याजुअली राम्रो कुरा गर्न गएको थिएँ। खासमा चाहिँ म त्यहाँ जुझ्ने गएको, त्यहाँ लफडा गर्न गएको चाहिँ थिएन। त्यहाँ अनएक्सपेक्टेडली अब त्यो हाइमा आयो कि के भयो कि प्ल्याट हाने, म सहेर बस्थेँ। अब त्यहाँ मैले केटाहरू भएको भए त अब I think मैले त्यसरी बोलाउँथेँ होला केटाहरूसँग, जुझ्ने नै भए त अब म नि केटाहरू सोच्थेँ होला। तर मेरो जुझ्ने इन्टेन्सन थिएन। मेरो परिवारहरू थियो, मेरो फ्यामिली थियो, मेरो युट्युब केटाहरू छ त्यहाँ होइन। अब त्यहाँ म जुझ्ने खाने हिँड्ने त्यस्तो, त्यहाँ म जुझ्ने खाने हिँड्ने त्यस्तो खालको पनि थिएन म। अब as a streamer no gangster shit, no bullshit होइन, रियल टक, यसो रमाइलो गर्ने हो, यसो खेल्ने हो, गेम सेम खेल्छौँ we are just मैले त।
ओके गाइज, तपाईँहरूले जीवान र आरजेडीको कन्ट्रोभर्सी त थाहा पाइसक्नुभयो होला। के भएर भएको थियो, कसरी भएको थियो भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। यहाँपछि चाहिँ कुनै अपडेटहरू आएका छैनन्। अब आगामी दिनमा फेरि अपडेटहरू आयो भने म तपाईँहरूलाई जानकारी त दिने नै छु। र यति भन्दै अब हामी अर्को अपडेटतिर लागौँ, जो रहेको छ नवाज अन्सारीको तर्फबाट। नवाज अन्सारीको तर्फबाट एल्बम ड्रप भएको छ, जसको नाम रहेको छ मिलिटरी माइन्डसेट, जसमा चाहिँ 26वटा सङहरू रहेका छन्। जो एउटा सङमा चाहिँ 555 पनि फिचर छन्, जो सङको चाहिँ नाम रहेको छ च्याप च्याप। र अर्को ब्योमा फिचर भएको सङ पनि छ, उता अरू धेरै आर्टिस्टहरू पनि फिचर भएको सङहरू चाहिँ ड्रप भइसकेको छ। तपाईँहरूले गएर सुन्नुभएको छैन भने गएर सुन्न सक्नुहुनेछ। र त्यसै गरी अब हामी अर्को अपडेटतिर लागौँ, जो रहेको छ एसटी म्यानको तर्फबाट। एसटी म्यानको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ, जसको नाम रहेको छ काली काली, जसमा चाहिँ फिचर हुनुहुन्छ यङ 22 र निल नोर्चा। यो सङ चाहिँ ड्रप भइसकेको छ, एकदमै बवाल छ। तपाईँहरू गएर सुन्नुभएको छैन भने गएर सुन्न सक्नुहुनेछ। र त्यसै गरी अब हामी अर्को अपडेटतिर लागौँ, जो रहेको छ योद्धाको तर्फबाट। योद्धाको तर्फबाट पनि ब्रान्ड न्यू सङ ड्रप भएको छ, एकदमै बवाल छ। मैले त गएर सुनिसकेँ, तपाईँहरू सुन्नुभएको छ छैन गएर सुन्न नभुल्नुहोला, जसको नाम रहेको छ कथा, जसमा चाहिँ छ बिस्तारै जिन्दगी बुझ्न थाले, घरबाट हिँड्न थाले भन्दै बवाल हान्नुभएको छ। हस् त साथीहरू, आजलाई यति नै। म फेरि आगामी दिनमा यस्तै नेपाली पप सम्बन्धी खबरहरू लिएर आउने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।